धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं यो लमजुङ चितवन सम्पर्क समाजका सचिवज्यू, आदरणीय यस कार्यक्रमका अध्यक्ष एवं लमजुङ चितवन सम्पर्क समाजका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि गइसक्नु भएको छ, यसका सहयोगी एवं सल्लाहकार विक्रम पाण्डेज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस उपसभापतिज्यू, प्रदेशसभा सदस्यज्यू र सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार। र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आयोजक अध्यक्षज्यू लगायत सम्पूर्ण समिति र यो लमजुङ चितवन सम्पर्क समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले यो आफ्नो महत्त्वपूर्ण कार्यक्रममा जुन महत्त्वको साथ मलाई पनि यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र म क्षमा पनि माग्न चाहन्छु, योभन्दा अगाडिको कार्यक्रममा पनि तपाईँहरूले डाक्नु भएको थियो, त्यो बेलामा म आउँदा आउँदै अघि नै भनिसकेँ, सडनली मेरो गाडी बिग्रेको हुनाले म अलिकति आउन सकिनँ र एक महिना अगाडि नै यो कार्यक्रममा चाहिँ म आउँछु है भनेर कमिटमेन्ट गरेको थिएँ। र अनि आज त्यहाँ हाम्रो प्रदेश सभा हुँदै गर्दाखेरि पनि यहाँबाट गएर म एटेन्ड मात्रै हुन भ्याउँछु भनेर अनि सुरुवात गरेको छु। र म धेरै भन्न चाहदिनँ, किनकि उमेरका हिसाबले, ज्ञानका हिसाबले, क्षमताका हिसाबले र अनुभवका हिसाबले पनि मभन्दा सबै मैले यहाँ सिनियर देखेको छु, कोही पनि मभन्दा कम देखेको छैन। त्यसकारण अब यहाँ मैले धेरै कुराहरू गर्न थालेँ भने त्यो गलत हुन्छ जस्तो लाग्छ। हामी एक ठाउँमा यहाँ जोडिएका मात्र एउटा मात्रै चिज हो लमजुङ, त्यो हाम्रो जन्मभूमि हो, हाम्रो पुर्खा भूमि हो। हामी जो जहाँ भए पनि आज शेष घलेले के अरे उसमा तपाईँको अस्ट्रेलियामा यति भयो रे भन्दाखेरि पनि हामी गर्व गर्छौँ, विक्रम पाण्डेले यहाँ गऱ्यो भन्दा पनि गर्व गर्छौँ। हाम्रा यहाँ भएका सबै सरहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, हेड सर हुनुहुन्छ, सरहरू हुनुहुन्छ, विभिन्न सचिव उपसचिव लगायत सबै ठाउँमा हुनुहुन्छ। जहाँ भए पनि हामी गर्व गर्छौँ, किनकि हामी उहाँहरू त लमजुङे हो भनेर त्यो व्यक्ति हामीले त्यो गर्व गर्ने जुन गरेका छौँ, त्यो अब हामी भावी पुस्तालाई पनि सिकाउनु पर्ने अवस्था आएको छ। हो, हिजो लमजुङ या सबै गाउँहरू विकट थिए, त्यो बेलामा मेरो बुवा पनि यहाँ झर्नु भएको थियो। मलाई भन्नुहुन्छ बेला बेलामा शशीनगरमा हाम्रो 5 बिघा जग्गा थियो, अनि पछि बेचेर अनि मैले त्यहाँ पसल गरेँ बेसी बेसी सहरमा कपडाको भनेर भन्ने गर्नुहुन्छ। त्यो बेलामा झर्नु भएको थियो, जबकि म त्यो बेलामा जन्मेकै थिएन, आज म 52 वर्ष भइसकेँ। भनेपछि हामी कर्मको लागि पखेटा हालेर जहाँ पनि पुग्न सक्छौँ। हिजो चितवन मात्रै आउँथे, आज यो चितवन मात्रै होइन, अमेरिका छन्, अस्ट्रेलिया छन्, युरोप छन्, सारा संसारमा छन्। र पनि सबैभन्दा बढी माया भनेको हाम्रो आफ्नै भूमिको लाग्छ, आफ्नै देशको लाग्छ, आफ्नै जिल्लाको लाग्छ, आफ्नै ठाउँको लाग्छ। किनकि हामी कोही पनि लमजुङहरू यहाँ अघि भनिसक्नुभयो नि, यहाँ आएका घाइतेलाई, यहाँ आएका असहायलाई, यहाँ परेका भनौँ न पुलिस केसलाई तपाईँले कुनै पनि सहयोग गर्नुपर्ने बाध्यता थिएन। तर तपाईँको मन त्यो खायो, किनकि उनीहरू लमजुङे हुन्, अपनत्व त्यहाँ छ, अभिभावकत्व त्यहाँ छ, जसले जहाँ भए पनि अभिभावकत्व ग्रहण गर्नुपर्दछ। कास्कीमा भएका साथीहरूले यहाँ भएका वा काठमाडौँमा भएका लमजुङमा भएका साथीहरूलाई पढ्दाखेरि त्यहाँ गर्नु पर्यो, यहाँ भएका साथीहरूले यहाँ गर्नु पर्यो, काठमाडौँमा भएका साथीहरूले काठमाडौँ गर्नु पर्यो। त्यसरी नै हामीले आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो। आज हामी यहाँ एक छौँ, त्यही भएर हामी शक्तिशाली छौँ। आज यो फुटेर हामी विक्षिप्त भयौँ भने हाम्रो शक्ति रहँदैन। एक्लो व्यक्ति जति नै शक्तिशाली भए पनि उसले केही पनि धेरै ठुलो काम गर्न सक्दैन। तर धेरै व्यक्तिहरू हामी एक भयौँ भने हामी सानो सानो सहयोगबाट पनि ठुला कामहरू निम्ट्याउन पार्न सक्छौँ। त्यसकारण म यी चिजहरूमा तपाईँहरूलाई लाग्नको लागि आज जुन यहाँ हामी आएका छौँ, अब यहाँ देशले पनि अब धेरै परिवर्तन चाहेको छ। अब यहाँ राजनीतिक फोरम त होइन, र पनि अब हामीले अलिअलि राजनीतिक व्यक्तित्व भएको हुनाले म के कुरा गर्न चाहन्छु भने राजनीतिक रूपमा हामी पूर्ण राजनीतिक हुनु हुँदैन। आफआफ्नो राजनीति आफआफ्नो ठाउँमा छ, तर सबैको राजनीतिक भित्र पार्टीभित्र पनि राम्रा व्यक्तिहरू त छन् होला नि त, सबै नराम्रा त छैनन् होला नि। त्यो भित्र पनि छानेर अब राम्रा राम्रा मान्छेहरूलाई यहाँ ल्याउनु पर्ने आवश्यकता आएको छ। जो इमान्दार होस्, जो अनुशासित होस्, जो मेहनती होस् र केही नयाँ भिजनका साथ, इनोभेटिभ आइडियाजका साथ निरन्तर लागिराख्ने खालका ती व्यक्तिहरूलाई हामीले अगाडि बढाउन सकौँ। ती आउँदै गर्दाखेरि अघि नै भने नि, अब भन्न त नहुने, अब प्रदेशको मन्त्री हुँदै गर्दाखेरि मैले समग्र प्रदेश र अघि नै देश नै सबै हेर्दै गर्दाखेरि पनि त्यसमा पनि विशेष लमजुङ भएको हामी गर्व गर्न सक्छौँ। हामी विशेष फेसिलिटी दिन नसकौँला, तर भावनात्मक रूपमा हामी उहाँसँग एट्याचमेन्ट छ, त्यो कसैले पनि रोक्नै सक्दैन। तपाईँको म प्रति, मेरो तपाईँप्रति कसैले रोकेर रोक्नै सक्दैन। त्यो एट्याचमेन्ट हामीसँग छ र त्यो चाहेर नचाहेर हुन्छ सहयोग। यी चिजहरूलाई हामीले अझ मजबुत बनाएर लान सक्यौँ भने सबै ठाउँमा हामीले अघि नै भने जस्तै जो जो चितवनमा बस्नुभएको छ उहाँहरूले नै लिड गरेर यो ठाउँ बनाउनको लागि राजनीतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक सेक्टरलाई के अरे नेतृत्वदायी भूमिका दिने काम यहीँहरूबाट रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसका लागि तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि हामीले सङ्गठन बनाउने भन्यौँ, सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्यौँ र त्यसका लागि अघि नै भन्यो नि, तर सङ्गठित त्यसै भइँदैन, त्यसका लागि सहयोग चाहिन्छ भन्दै गर्दाखेरि म मेरो क्षेत्रबाट, व्यक्तिगत तर्फबाट, म सम्बन्धित सङ्घ संस्थाको तर्फबाट कहाँ कहाँबाट यस संस्थालाई सहयोग गर्नुपर्छ र तपाईँहरूलाई सहयोग गर्नुपर्छ, त्यसको लागि म पूर्ण रूपमा प्रतिबद्धता छु भन्ने व्यक्त गर्न पनि चाहन्छु। र फेरि म यहाँबाट छुटेर फेरि मैले अघि नै भने अनुहार देखाउन मात्रै पनि त्यहाँ अहिले फेरि अब राजनीति सबैलाई थाहा छ, ढाँटेर कुरा आउँदैन, यो आयो कि आएन भनेर एकदमै वाच गर्ने बेला हाम्रो छ। त्यसकारण अनुहार देखाउन पनि म पोखरा पुग्नै पर्ने भएको हुनाले म तपाईँहरूको यो छोटो समयमा अब यति नै कुरा गरेर म फेरि पछिको कार्यक्रममा पनि तपाईँहरूसँग सँगै रहनेछु। अघि नै भने नि, म तपाईँहरूकै छोरा हो, भाइ हो र तपाईँहरूकै आशीर्वादले, तपाईँहरूकै सेवा सहयोगले आज यो ठाउँमा उभिएको छु भने भोलि पनि निरन्तर तपाईँहरूकै साथ र सहयोग र को अपेक्षा गर्दै यहाँको माया हामीसँग रहनेछ भन्दै र यो सम्बन्ध अझ प्रगाढ र दिगो हुनेछ भन्ने विश्वासका साथ म आफ्ना भनाइ अन्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।